स्वागत छ हजुरहरूलाई। आज म बनाउँदैछु सबै नेपालीलाई मनपर्ने गुन्द्रुकको झोल। आउनुस् बनाउन सुरु गरौँ। सबभन्दा पहिले तेल तताउँ। मनपर्छ भने तोरीको तेल भए राम्रो, नत्र जुन उपलब्ध छ त्यही तेल लिँदा हुन्छ। अब मस्यौरालाई तातो पानीले धुने। यसो गर्दा यसको टेक्स्चर अलि सफ्ट हुन्छ, होइन भने सुक्खा नै पनि फ्राई गर्न सकिन्छ। अब म भटमासलाई भुट्दैछु। भटमास केही पेट फाटेको जस्तो वा भटमास हाँसेको देखेपछि यसलाई तेलबाट झिक्ने। सुरुमा हामीले तेल अलि धेरै दिएको कारण यही तेलमा भटमास र मस्यौरा फ्राई गर्नुको लागि हो। अब यही तेलमा धोएर राखेको मस्यौरा भुट्नुपर्छ। यसलाई हलुकासँग चलाउनुपर्छ। भिजाइ राखेको भएर यो अलि नरम हुन्छ, त्यसैले अलिक केयर गर्नुपर्ने हुन्छ। हुन त नभिजाइकन भुट्न पनि सकिन्छ, यो केही सफ्ट होस् भन्न मात्रै हामीले यो भिजाएर भुट्ने गरेको हो। आँच भने यो सुरुदेखि नै मध्यम राख्दा राम्रो हुन्छ। अब गुन्द्रुकको झोल बनाउने मुख्य प्रोसेस सुरु गरौँ। तातिराखेको तेलमा केही मेथी फुराउने, त्यसैमा ज्वानो पनि फुराउने र त्यसैमा हामी सुकेको खुर्सानी पनि फुराउँछौँ। आफूलाई जति मनपर्छ त्यति फुराउन सकिन्छ। मैले 3-4 वटा मात्रै फुराएको छु। अब यसमा हामी मसिनो गरेर काटिराखेको वा थिचेर राखेको अदुवा लसुनलाई राखेर केही बेर चलाउने। यसरी भुटेपछि यसमा पछि अदुवा लसुनको हरक त्यति आउँदैन। यसरी भुटेको केही राखेपछि यसमा हामी गोलभेडा हालेर चलाउनुपर्छ। अब गोलभेडा अलिक गलेपछि यसमा नुन राख्ने, साथै बेसार खुर्सानीको धुलो हालेर चलाउने। यो गुन्द्रुकको झोल हो, त्यसकारण यसमा जिरा धनियाँ राख्नु त्यति आवश्यक हुँदैन। मैले यसमा प्याज पनि राखेको छैन हाम्रो अथेन्टिक टेस्टको लागि। र अब धोएर भिजाएर राखेको गुन्द्रुक हालेर चलाउनु पर्दछ। अब गुन्द्रुकलाई एकैछिन यो मसलामा भुटेपछि थोरै पानी राखेर पकाउने। एकैछिन पकाएपछि यसमा अलिकति छोपेर यसलाई अलि सफ्ट हुन दिने गुन्द्रुकलाई। त्यसपछि यो गुन्द्रुकको झोल अलि पातलो हुन्छ, यसमा आलु राखेको छैन, त्यसकारण झोललाई चाहिँ केही बाक्लो वा गाढा बनाउनको लागि चाहिँ हामी चामलको वा मकैको पिठो प्रयोग गर्न सक्दछौँ। मैले चामलको पिठो प्रयोग गर्न लागेको छु। बेला बेलामा गुन्द्रुकलाई यसो डढ्छ कि भनेर पनि हेर्नुपर्छ। खासमा यो गुन्द्रुक पाक्न त यतिकै पाकिसकेको हुन्छ। अब यसलाई आवश्यक मात्रामा पानी हाल्ने। यो अलिअलि उम्लिन लागेको छ छेउछेउबाट। अब यसमा हामी चाहिँ यसको झोललाई चाहिँ केही गाढा बनाउनको लागि चामल वा मकैको पिठो हाल्न सक्छौँ। म चाहिँ चामलको पिठो हाल्दैछु। यो पिठोलाई चाहिँ हामी चिसो पानीमा घोलेर राख्यो भने डल्ला पर्दैन र गुन्द्रुकको झोलमा वा कुनै पनि झोलमा हालेपछि त्यो नउम्लेसम्म यसलाई अलि लगातार चलाउनु पर्ने हुन्छ, नत्र डल्ला पर्ने डर हुन्छ। अब यो लगभग पाकिसकेको छ। अब झोल कतिको बाक्लो पातलो राख्ने त्यही अनुसार हामीले पानी थप्न नि सक्दछौँ। धेरै बाक्लो नै राम्रो हुँदैन, त्यसकारण अलिक ठिक्कको मात्रामा भएपछि अलि उम्लेपछि यसमा हामी अघि तयार पारेर राखेको मस्यौरा र भटमासलाई हाल्न सक्छौँ।
मस्यौरा केही पहिला नै हालेर भटमास पछि पनि राख्न सकिन्छ। भटमास अलि टोक्न मनपर्छ भने मैले यहाँ सँगै नै हालेको छु। अब हाम्रो यो झोल चाहिँ तयार भइसकेको छ। अब यसलाई चाहिँ अन्त्यमा यो चाहिँ अवश्य ट्राई गर्नुहोला एकचोटि। काँचो घिउ माथिबाट एक थोरै राख्यो भनेदेखि यसको टेस्ट अझ दोबर राम्रो हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नमस्कार, धन्यवाद।